एसडीएफ पार्टीको अति आदरणीय संस्थापक सदस्यहरू, समर्पित कार्यकर्तागण, साथै एसडीएफ पार्टीप्रति सहानुभूति राख्नुहुने सबै समर्थकहरू अनि हाम्रो प्यारो मातृभूमि सिक्किमप्रति चिन्ता गर्नुहुने अनि आउँदो भविष्यको लागि सोच्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अनि आमा बाबाहरू, यहाँ सबैलाई म आन्तरिक हृदयबाट अभिवादनसहित नमस्कार गर्न चाहन्छु। एसडीएफ पार्टीको 34औं स्थापना दिवस यसपालि हामी गान्तोकको इन्दिरा बाइपास स्थित एसडीएफ भवनमा हामी मनाइरहेका छौँ र यस पुनित अवसरमा हाम्रो एसडीएफ पार्टीको अति प्यारा नेता, जनप्रिय नेता श्री पवन चामलिङ साहबको उहाँको विशेष उपस्थिति रहनेछ। अनि यस कार्यक्रम हाम्रो यो 34औं स्थापना दिवस मनाउने एउटा दिवस मात्र नभएर यो एउटा हाम्रो अति ऐतिहासिक कार्यक्रम पनि रहेको छ। यस पुनित अवसरमा म देव गुरुङ यस समारोह समितिको अध्यक्षको नातामा सम्पूर्ण सिक्किमेली जनगण अथवा बाबा आमा दिदी बहिनीहरूलाई यहाँलाई म हार्दिक आमन्त्रणा गर्न चाहन्छु। यस कार्यक्रममा विशेष हाम्रो एसडीएफ पार्टीको 25 वर्षे गौरवमय कार्यकालमा जति हासिल गरिएको उपलब्धिहरूलाई गौरवपूर्ण हामीले स्मरण पनि गर्ने यो ठुलो अवसर मिलेको छ। त्यसर्थ सम्पूर्ण सिक्किमका जनगण, हाम्रो पार्टीको संस्थापक सदस्यहरू, हाम्रो पार्टीको समर्थकहरू, हाम्रो पार्टीका सबै मित्रगणहरू, साथै दाजुभाइ दिदीबहिनीहरू, सिक्किमका सबै आमा बुवाहरू सबैलाई यस कार्यक्रममा उपस्थित भएर हाम्रो एसडीएफ पार्टीलाई अनि एसडीएफ पार्टीमा रहेका सम्पूर्ण कार्यकर्तागणलाई अनि सबैभन्दा ठुलो हाम्रो पार्टीको जनप्रिय नेता श्री पवन चामलिङ साहबलाई तपाईहरूको उपस्थिति दिएर तपाईहरूले हामीलाई हौसला बढाइदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। अनि अन्तमा यहाँ सबैलाई म फेरि पनि अपिल गर्न चाहन्छु कि तपाईहरू सबैजना यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थिति भई हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिनुहोस् भन्दै म तपाईलाई विनम्रपूर्वक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।